नमस्कार। अहिले फेसबुकले नयाँ एउटा लिएर आएको छ, जस्तै म तपाईलाई भन्दैछु है। फेसबुकले आधिकारिक रूपमा आफ्नो सामग्री मुद्रीकरण सुविधा बिटामा सुरु गरेको छ। तपाईलाई थाहा छ कि छैन? नयाँ लन्च गरिसकेको छ, जसले सिर्जनाकर्ताहरूलाई प्लेटफर्ममा सिधै अर्निङ गर्ने मौका दिएको छ। राम्रो यो अहिले जुन हाम्रो छ कन्टेन्ट मोनिटाइजेसन, यो भयो तपाईको बिटा। यो नयाँ उपकरणले विज्ञापन, प्लेसमेन्ट, फ्यान सदस्यता र अन्य मुद्रीकरण विकल्पहरू प्रस्तुत गर्दछ। यसले सिर्जनाकर्ताहरूको लागि नयाँ आम्दानीको अवसरहरू दिँदैछ। जस्तै यो कदमले फेसबुकलाई युट्युब र टिकटकको गम्भीर प्रतिस्पर्धाको रूपमा स्थापित गरेको छ, जुन दुवैले पहिले नै सिर्जनाकर्ता मुद्रीकरण क्षेत्रमा प्रभुत्व जमाइसकेका छन् र यसले यो बिटाले तपाईको अब टिकटक र युट्युबमा प्रतिस्पर्धा गराउँदैछ, अघि बढाउँदैछ। यो बिटा रोल आउटको साथ फेसबुकले सिर्जनाकर्ताहरूलाई आफ्ना दर्शकहरूसँग कसरी जोड्ने भनेर पुनः आकार दिइरहेको छ। तर पूर्ण स्तरीय सुरुवात अघि सिर्जनाकर्ताहरूमा अर्निङको व्यवस्थाहरू पनि गरि नै रहेको छ। जस्तै मानिलिनुहोस् तपाईहरूले अहिले युट्युब, टिकटकले, टिकटक भन्दा पनि युट्युबले आफ्नो प्रभुत्व मार्केट जमाएर राखिरहेको छ। त्यसैको आधारले गर्दाखेरि फेसबुकले जतिखेर युट्युबहरू चलिरहेको थियो र फेसबुकमा पनि कन्टेन्ट मोनिटाइजेसन दिइसकेपछि युट्युबका धेरै साथीहरू आएका थिए फेसबुकमा र अहिले पनि गरिरहेका छन् र फेरि त्यतै फर्किएका छन्। र फेसबुकले के बुझ्यो, के आफ्नो दिमागमा लियो भनेदेखि होइन, अहिले प्रतिस्पर्धामा मार्केटमा समयअनुसार त्यसरी गएन भनेदेखि असुविधा हुन्छ भनेर बिटालाई अहिले प्रतिस्पर्धामा युट्युब र टिकटकको हाराहारीमा लिएर आइसकेको छ। र अहिले साँच्चै नै भन्नुपर्दा 2021देखि यता 2025 धेरै नै कन्टेन्ट क्रिएटरहरू आइसकेका छन् र फेसबुकले 2026बाट अझ खुकुलो र राम्रो तरिकाले दिने भएको छ। र यो मुद्रीकरण अर्निङको लागि त व्यवस्थित गरिरहेछ, पकडलाई पनि बलियो बनाउँदै, जस्तै फेसबुक मुद्रीकरण सामग्री सिर्जनाकर्ताहरूलाई सोसियल मिडिया फेसबुकको बेटा सृष्टिकर्ता अर्थात् अर्थतन्त्र अर्थशास्त्रमा पनि मुद्रीकरणमा पनि अर्निङमा पनि राम्रो व्यवस्था लिएर आएको छ। अब तपाईहरूले कसरी अघि बढ्नुहुन्छ, तपाईहरूले कुन तरिकाले अघि जानुहुन्छ आफैमा भर पर्ने कुरो हो, फेसबुकले दिइसकेको छ। र म काठमाडौँबाट नारायण बस्नेत, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो सबैको बिचमा छरिदिनु होला, सेयर गरिदिनुहोस् र कमेन्टमा जनाउनुहोला। धन्यवाद।